नमस्ते, यति बेला म बराहताल 6 मा रहेको बुटीमा छु। यो बाटो गराबेल छ, यहाँ आधा बाटो गराबेल छ। यहाँको व्यवसायी समिति छ एउटा, यहाँ बालुवा उत्खनन भइरहेछ। यहाँ ठेक्कापट्टा भएर यहाँ ट्याक्टर छ, यता के भन्छ देखाउ त्यसलाई, यो टिप्पर छ होइन, यहाँ लोड गर्नलाई जेसिबी छ। तर यहाँका आम नागरिकले भोग्नु परेको समस्या छुट्टै छ। कुरा के हो भन्दा यहाँका आम नागरिकहरू दिनमा 20-25 जना यहाँको दैनिक गुजाराको लागि पञ्चपुर नगरपालिका जानुपर्छ। यो बराहताल गाउँपालिका वडा नम्बर 6 बुटीमा पर्छ। तर यहाँका आम जनता यहाँका दैनिक गुजारा चलाउन बराहतालका मान्छे पञ्चपुर जानुपर्छ। यहाँ हेर्नुहोस्, यो व्यवसाय समिति ठेकदारहरूले यसरी यो गाडी चलाउन सक्छन्। यहाँको व्यवसायी समितिले जो हाम्रो यातायात समिति छ, यातायात समिति एउटा गाडी हाल्न सकेका छैन अहिलेसम्म, दुःखद कुरा। यहाँ यातायात समिति लै झगडा झै झगडा कति गर्छन्, यातायात समिति कति पो गर्छन्, तर यहाँ एउटा समितिले एउटा गाडी हालिदिएको भए यहाँका आम नागरिकले चाहिँ यहाँ गाडी चढ्न पाउँथे, यहाँ दैनिक रूपमा आफूलाई चाहिने सामानहरू बाइक गरेर ल्याउन पाउँथे। यो बराहताल गाउँपालिका 6 मा यहाँका आम नागरिकले आफ्नो वडाको समस्या पर्दा मात्रै, वडाको सिफारिस केही बिहा दर्ता यस्ता अरू मृत्यु दर्ता गर्दाखेरि मात्रै वडा कहाँ जानुपर्छ। तर यहाँका मान्छे दैनिक रूपमा गुजारा चलाउनको लागि पञ्चपुर नगरपालिका जानुपर्छ। त्यो भएर सम्बन्धित निकाय, यहाँका नगर प्रमुख, यहाँका गाउँपालिका प्रमुख, उपप्रमुख अनि पञ्चपुर नगरपालिकाका नगर प्रमुखहरूले हेर्नै पर्ने भिडियो हो यो। उहाँहरूसम्म पुर्याइदिनु होला। तपाईँहरूले भिडियोलाई सेयर गरेर उहाँहरू कानसम्म पुगोस्। उहाँहरूले चाहिँ यस्तै ठेक्कापट्टा गर्ने ठाउँ अलि बराहतालको कुरा गर्दैछु म, बराहतालमा यसो ठेक्कापट्टा गरेर बालुवा चाहिँ उत्खनन गर्न सकिन्छ, त्यो राम्रो कुरा हो, त्यो मैले विरोध गर्न खोजेँ, राम्रो कुरा हो। तर यहाँ गाडी पनि चलाउन सकिन्छ होला नि। यहाँ टिप्पर हिँड्ने ठाउँमा के साँच्चै एउटा गाडी हाइस जिप हिँड्दैन त? हिँड्छ नि। त्यो भएर यस्ता गाडी हिँड्ने ठाउँ बाटा छन्, घाटा छन्, बाटा प्राय खुल्या छन्। यहाँका आम नागरिकले चाहिँ भोट हालेर जिताउँछन्, वडा जिताउँछन्, पालिका प्रमुख जिताउँछन्, नगर प्रमुख जिताउँछन्, यहाँका नेता जिताउँछन्। अहिले आउँदै गरेको सरकार नयाँ सरकार छ, बालेन शाहको सरकार, त्यो सरकारसम्म पुर्याइदिनुहोस्, बालेन सरकारसम्म पुर्याइदिनुहोस्, गृहमन्त्रीसम्म पुर्याइदिनुहोस्। यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीको ग्यारेन्टी गर्नका लागि यहाँका नागरिकले जहिले पनि विदेशी जानुपर्ने, अनि के भन्छ भारत जानुपर्ने, अनि हातमुख चलाउनको लागि यहाँ सिँचाइको व्यवस्था छैन, यहाँ न के हुन्छ न उत्पादन हुँदैन। आफ्नो पेट पाल्नका लागि हाम्रो दाजुभाइ दिदीबहिनीहरू इन्डिया गएर काम गर्नुपर्ने, पैसा कमाउनु पर्ने, तर त्यो पैसा कमाउँदा पनि यहाँ उब्जनी नभएर यहाँ किन्ने ठाउँ छैन, यहाँ बजार व्यवस्था पनि छैन। अनि यहाँको मान्छेहरूले पञ्चपुर नगरपालिका गएर त्यहाँको सबै सामान ल्याएर यहाँ आएर आफूले खान पर्ने, लाउनु पर्ने, आफ्नो दैनिक गुजारा चलाउनु पर्ने अवस्था छ। यो अवस्था अन्त्य गर्नका लागि अहिले बनेको बालेन सरकार, यहाँको बराहताल गाउँपालिका प्रमुख अनि हाम्रो नगरपालिकाले सम्पूर्णले चाहिँ यो क्षेत्रमा यहाँको बराहताललाई र पञ्चपुरलाई हेरिदिनु होला भन्ने आशा गर्छु। यसरी टिप्परहरू चल्न सक्छन्। अनि यो गाडीमा टिप्पर चल्ने ठाउँमा चाहिँ गाडी चल्छन्। यहाँ गाडी अहिलेसम्म आएका छैनन्, यसरी आउँदैनन्। यहाँ कोही बिरामी भएपछि मात्र रिजर्भ गरेर चाहिँ आउँछन्। बर्खाको बाटो ठप्प हुन्छ, यहाँ खोला नालाले बन्द हुन्छ। त्यो भएर यहाँका समस्यालाई निर्मूल पार्नका लागि, समाधान गर्नका लागि तपाईँहरूको विशेष पहल होस् भन्न चाहन्छु। यो भिडियो तपाईँहरूले उहाँहरूसम्म पुर्याइदिनुहोस् जो हाम्रा सम्बन्धित निकायका सरकारहरू हुनुहुन्छ, नगर प्रमुख, पालिका प्रमुख, यहाँको सांसद हुनुहुन्छ, यहाँका जो जो बुद्धिजीवी सम्पूर्ण यहाँका नेता कार्यकर्ता सम्पूर्णले चाहिँ यो भिडियो हेर्नुहुन्छ भने, हेर्नु भएको छ भने यो भिडियोलाई सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिन अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्ते।